सङ्घ सङ्गठनहरू पनि छन्, गीत सङ्गीत बचाइराख्नुपर्छ, यसमा विकृति आउन दिनुहुन्न भन्ने उहाँहरू पनि बेला बेलामा चर्कै स्वरमा बोलेको जस्तो सुनिन्छ। तर रोकिन चाहिँ सकेका छैन नि, के समस्या कहाँनिर हो? समस्या त होला नि यहाँनिर।
त्यस्ता सङ्घ संस्थाहरू २-४ लाख दर्ता भए समाजसेवाको लागि, समाज सुधारको लागि। त्यस्तै सङ्घ संस्थाहरू सामाजिक रूपमा सक्रिय छन्,
सर्जक बचाउने पनि छन्, बचाउँछौँ भन्नेहरू पनि छन्।
मैले भने यही अब हामीभन्दा धेरै बुझ्ने दर्शक श्रोताहरू हुनुहुन्छ, हामीभन्दा धेरै, म यहाँ बाठो पल्टेको, मभन्दा बाठो उहाँहरू हुनुहुन्छ होइन। मैले समग्र भन्नुपर्दा मैले जे देखेँ कुनै नियत यहाँ अस्वाभाविक, मलाई कुनै म आफ्नो उसमा चाहिँ म जे आएको त्यो एउटा व्यक्त गर्दाखेरि नेपालमा आवश्यकता यदि हजुरहरूले भनेका कुराहरू गर्ने हो भने अब सङ्गीत बिकास बोर्ड चाहिन्छ, एउटा सेन्सर हुनुपर्छ गीत सङ्गीतहरू। कलाकारहरूलाई पनि राम्रा प्रतिभाहरू धेरै पलायन हुनुभयो, कति नारायण गोपाल पलायन हुनुभयो, कति लक्ष्मीप्रसाद देवकोटा पलायन हुनुभयो। अहिले धेरै कलाकारहरू चाहिँ एक्स्ट्राअर्डिनरी भिजामा हरेक देशमा चाहिँ पिआर लिएर बस्नुभएको छ। त्यो बाध्यता हो, रहर होइन। अब विकृतिका कुरा गर्ने हो भने पहिला हामीले नराम्रो नहेरिदिउँ, नराम्रो नसुनिदिउँ, त्यसले व्यावसायिक असफलता पाउँछ। व्यावसायिक असफल भएपछि मान्छेले नराम्रोतिर चाहिँ उत्प्रेरित हुँदैन, किनकि अहिले जति पनि प्रसङ्ग व्यावसायिक सफलता मिलेको छ नि त होइन। हामीले समाजबाट पनि यस्ता कुरा हामीले राम्रा चिजहरूलाई मात्रै प्रोत्साहन गर्नु पर्यो।